विचक्राफ्टबाट ग्रसित हुनुभएका यी दुई छोरी आज डेलिभरेन्स पुरै रूपमा हुनुभएको छ।
तपाईँ मैले देख्दैछु जो जाँदैछ जाँदैछ जो श्रापहरू दुष्ट आत्मा ख छोड्दै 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 खडा Fight in the name of Jesus Christ. Free. यो मर्ने छैन त सुसाइडका स्पिरिटहरू यो आज यो छोरी मर्ने छैन, यो जिउँदो हुनेछ, यो बाँच्नेछ, यो राम्रो हुनेछ। तैँले ल्याएको प्रत्येक भमिटिङ गर्ने सबै गर्ने त दुष्ट आत्मा यो समयमा छोडेर जा। त्यो जादु टोनाहरूमा यो छोरीको जीवनमा भएका श्रापहरू म येशू ख्रीष्टको नाममा ठोर्दछु। यो समयमा म ठोर्दछु। त सुसाइडको आत्मा म ठोर्दछु यो समयमा। मलाई उहाँले सर्पहरू गुल्छने, बिच्छीहरू गुल्छने, शत्रुको सारा शक्तिमाथि अख्तियार दिनुभएको छ। म सबै कुराहरूमा ठोर्दछु आज। सेफेरेटी आरा मान्डे आरा ग्राटौरा बासा ब्राटा। हरेक अशुद्ध आत्माहरू, जादुटुनाको आत्माहरू चिच्याएर बाहिर निस्केर आइज, बाहिर निस्केर आइज, बाहिर निस्केर आइज। शरीर डारामा सारा डारा बसेर डारा बसेर टे रेफेटेरे ब्रो डोरा बसेर डा आकृति आसा डारा बसेर। सबैले भन्नु, हाम्रो टिमले फायर भन्नुहोस् त। फायर भन्नुहोस्। फायर भन्नु, को नानीलाई त छोडेको छ। फायर भन्नु, फायर, फायर, फायर भन्नु न, फायर। फायर, माइटी name of Jesus. Fire भन्नु सबैले। आगो भन्नु। यो दुईजना मान्छे। आगो, आगो, पवित्र आत्माको आगो, पवित्र आत्माको आगो। ए, अझ, अझ, आगो, फायर, अझ, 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 आगो, सबै, सबै। यो दुवैजनामाथि आगो भन्नुहोस् त। आगो, पवित्र आत्मा आगो, आगो, आगो। चलाउँदछु तलको, चलाउँदछु। तेरो हातमा फायर, तेरो पेटमा फायर। त्यो तैँले आफ्नो अखटा बनाएर पेटमा राखेको बाँधेर यो पेटमा, दिमागमा फायर, फायर, फायर। आगो भन्नु, आगो, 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 आगोहरू यो ओर्लेको यो समयमा यो पेटमा आगोहरू ओर्लेको पवित्र आत्माको आगो। एकछिन शान्त बस्नु, सबै, सबै। अरू शान्त, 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 शान्त बस्नु, सबै, सबै शान्त। यो छोरीको पेटमा म यस समयमा आगोहरू खनाउँदछु, पवित्र आत्माको आगोहरू खनाउँदछु, आगोहरू खनाउँदछु। अनि मैले यो शिरमा तेरो अखटा बनाएर बसेको पेट अनि शिरमा म आगोहरू खनाउँदछु। यो दुइटै छोरीमा आगोहरू खनाउँदछु यो समयमा। आगो पवित्र आत्माको। ए त कोस जानेछस्, तँलाई जहाँबाट गएको त्यहीँ जानेछस् त। यसको त कम्मरहरू समाउने, सबै समाउने त जानेछस् यो समयमा येशूको नाममा, mighty name of Jesus. ख ख फस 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 गर्छ। 1 2 3 3 Free in the name of Jesus Christ. Free. ख ख। सुसाइडको स्पिरिटहरू, मृत्युको आत्माहरू सबै क्यान्सल गर्दछु यो समयमा। Thank you Father, thank you. अहिले तपाईँलाई कस्तो? एकचोटि हात उठाउनु त, तपाईँलाई राम्रो हुन्छ। हात उठाउनु, हल्का उठाउनु, हल्का। होइन कम हल्नु भयो अहिले, हल्नु भयो अहिले। के गएको जस्तो भयो? गएको जस्तो कम्मर दुख्ने, कम्मर दुख्ने, मर्न मन लाग्ने, पेटहरूको समस्या तपाईँको छ हो? तपाईँलाई मर्न मन लाग्ने, पेटको समस्या, कम्मर दुख्ने, टाउको दुख्ने,
त्यस्तो दिमागमा चाहिँ कुरा चाहिँ धेरै छ।
बिचार। यो नानीलाई पनि त्यही हो, मर्न मन लाग्ने, मर्न खोज्ने, यस्तो पुरै अनि एकोहोरो राख्ने, उसलाई पनि त्यस्तै समस्या हो। परमेश्वर तपाईँको शक्तिहरू यससम्म बर्सेको होस्। यो नानीको शिरदेखि पैतालासम्म अनि यो छोरी परमेश्वर जिउनेछ यो समयमा। प्रभु तपाईँको शक्तिहरू यो समय बर्सिन सुरु गरेको होस्। खोल्दछु यो समयमा पूर्ण रूपले यो छोरीको पेटलाई अनि यो शरीरलाई छोडेर जानेछ पूर्ण रूपले। अझ लुकेर छुपेर बसेको त आत्मा कुनै बसेर अङ्गल समाते त अब जानेछस्, यो समयमा जानेछस्। यो पेटहरूमा तेरो अखडाहरूमा ठोर्दछु, तेरो म ठोर्दछु, यो समयमा ठोर्दछु। त्यहाँ पवित्र आत्माको आगो खनाउँदछु, यो समयमा खनाउँदछु, खनाउँदछु। उहाँलाई हेर्नुहुन्छ, छोडिदिनु, खनाउनेछु। अब जा, म थ्री गर्नेछु यो पूर्ण रूपले, पूर्ण रूपले। मैले देख्दैछु तँलाई पूर्ण रूपले। 1, 2, 3, खडा होली स्पिरिट, पूर्ण रूपले, पूर्ण रूपले, पूर्ण रूपले, पूर्ण रूपले। आँखा चिम्लेर नानी, मैले तिम्रो परमेश्वरले अब त्यो छोडेर गइसकेछ। एकदम कोखाहरू पनि सबै दुख्ने हो उसको, एकदम कट कट यस्तो।
यस्तो यस्तोहरू दुख्ने, धेरै पोलाउने पनि।
प्रभु येशू क्रिस्ट, यो समय प्रभु तपाईँको शान्ति यो छोरीको जीवनमा ओर्लेको होस्। प्रभु तपाईँको सामर्थ्य यो छोरीको जीवनमा ओर्लेको होस्। तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ प्रभु। यो समयमा ओर्लेको होस् प्रभु तपाईँको शान्ति। पवित्र आत्मा छुनुहोस् यो छोरीलाई पूर्ण रूपले, पूर्ण रूपले, पूर्ण रूपले। होली स्पिरिट पूर्ण रूपले। टच होली गोस्ट। अझै त शान्ति साथी, टच, अझै शान्ति प्रभु। Feel the anointing, feel the Holy Spirit. एकचोटि फायर भन्नुहोस् न सबैले, फायर भन्नु। यो पेटमा, पेटको तैँले समस्या भने पेट मात्रै दुख्ने हो नि हो एकतिर।
पेट त्यो पेट त त्यो नछुने हुनेलाई मात्रै दुख्ने हो।
फायर भन्नु, फायर भन्नु नि, फायर भन्नु। त्यो पेटमा, पेट र त्यो खुट्टा छोड्दे, यहाँ छोडेर जा यो खुट्टाहरू, पेट र खुट्टाहरू मैले देख्दैछु, देख्दैछु, देख्दैछु। यो समयमा, यो समयमा, यो समयमा पूर्ण रूपले, पूर्ण रूपले, पूर्ण रूपले खडा पेट अब जाँदैछ। पूर्ण रूपले त्यो पेटमा हात राख्नु त छोरी मान्छे फ्री हुनेछ येशू क्रिस्टको नाम। प्रभु बाबा, यो छोरीको रगत, तपाईँको रगत लाउँदछु प्रभु येशू क्रिस्ट, अनि म यो सिल गर्दछु अनि म सुरक्षा गर्दछु। त्यो ढोकाहरू जुन आत्मा निक्लेर गएको छ पेटबाट, खुट्टाबाट, दिमागबाट, जति जति दुष्ट आत्माहरू गएको छ निक्लेर प्रभु, त्यो फर्केर आउनेछ नि येशूको नाममा। म त्यो ढोकाहरू आउने बन्द गर्दछु येशूको नाममा। यो नानी राम्रो हुनेछ येशूको नाममा, येशूको नाममा। प्रत्येक डिप्रेसन अनि एन्जाइटीहरू सबै गएको छ येशू क्रिस्टको नाममा, सबै mighty name of Jesus Christ. Thank you Father, धन्यवाद दिँदछु। राम्रो हुन्छ एकदमै समातेर। त्यो परिवारै काम गऱ्यो हो क्या तपाईँको परिवारमै अब राम्रो हुन्छ तपाईँको। कतिजना हो परिवार तपाईँको?
हामी पाँचजना हो।
पाँचजना हो।
यही छोरीको चाहिँ टेन्सन भएको के।
ए अब तपाईँले विश्वास गरेपछि के हुन्छ भने अब निक्लेर अहिले गयो नि त्यो फर्केर आउँदैन, किनकि उहाँले अब सुरक्षा राख्नुहुन्छ, सुरक्षा घेरामा राख्नुहुन्छ परमेश्वरले। अनि त्यो आउनै पाउँदैन, त्यो आत्मा कुनै पनि आउन पाउँछ, छुन पाउँदैन। अब फेरि विश्वास अब निक्लेर गइसकेपछि फेरि विश्वास गरेन भने त अब त्यो त सुरक्षा कसैको हुँदैन, अनि फेरि त्यो आउँछ कि आउँछ। अनि झन् अनि तपाईँले विश्वास गर्नु, अनि नानीले विश्वास गरे, तपाईँले विश्वास गरिसकेपछि अनि तपाईँको राम्रो हुन्छ, तपाईँको परिवारमा पनि धेरै राम्रो हुन्छ। परिवारमै नराम्रो बनाएको छ क्या दुष्ट आत्माले तपाईँलाई, परिवारमै तपाईँको नराम्रो बनाएको छ। के हो?